नमस्कार आदरणीय दर्शक, आज हामी माघ 19 को बारेमा चर्चा गर्न चाहन्छौँ। तत्कालीन राजा ज्ञानेन्द्र शाहले शासन सत्ता नियन्त्रणमा लिएर राजनीति कु गरेको दिन हो माघ 19 गते 2061 साल। प्रधानमन्त्री त्यतिखेर को हुनुहुन्थ्यो? शेरबहादुर देउबा। उहाँलाई नजरबन्दमा राखे अनि मन्त्री तथा दलका शीर्ष नेताहरूलाई निवासमै नजरबन्द गरियो। ज्ञानेन्द्र शाहले आफै सत्ताको नेतृत्व लिए, मन्त्री परिषद गठन गरे र सञ्चार क्षेत्रमा त्यतिखेर प्रतिबन्ध लगाइयो। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र आज हाम्रा देशका नेताहरूले त्यो कुरालाई सम्झेका छन्। तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दाखेरि देशमा काङ्ग्रेस, एमाले, माओवादी सात दलको बीचमा भएका 12 बुँदे सम्झौता भयो। तत्कालीन नेता भन्छु म, शीर्ष नेता गिरिजाप्रसाद कोइरालाको पहलमा अहिले हाम्रो बिचमा हुनुहुन्न र उहाँले नेपालमा लोकतान्त्रिक आन्दोलनलाई बलियो बनाउन र लोकतन्त्र ल्याउनको लागि माओवादीसँग 12 बुँदे सम्झौता गर्नुभयो। 12 बुँदे सम्झौताको जगमा देशमा लोकतान्त्रिक आन्दोलन भयो। त्यसपछि शान्ति प्रक्रिया अगाडि बढ्यो र नेपालमा संविधान सभाबाट संविधान आयो, लोकतन्त्र आयो। तर आज पनि दलका नेताहरूले अझै पनि चेतेका छैनन्। त्यतिखेर नजरबन्दमा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली पनि हुनुहुन्थ्यो। धेरै नेता थिए, शेरबहादुर देउवा, प्रचण्ड सशस्त्र द्वन्द्वमै हुनुहुन्थ्यो। हाम्रो देशमा लोकतन्त्र आएको, विधिको शासनको कुरा गर्दा, कानुन राज्यको कुरा गर्दा, परिवर्तनको कुरा गर्दा, तर पनि जनताहरू अहिले लोकतन्त्रमा त्यति किन खुसी छैनन्? यसबारेमा धेरै चर्चा गर्न चाहन्न, तर हामीले धेरै पाठ सिक्नुपर्छ। विगतबाट हाम्रो देशमा लोकतन्त्रको विकल्प छैन। नेपालमा 3 पटक क्रान्ति भयो, आन्दोलन भयो, परिवर्तन भयो। दलहरू अझै पनि सुध्रेनन्, दलका नेताहरूको कार्यशैली सुध्रेन। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र आज हामी सामाजिक सञ्जाल सम्बन्धी विधेयकको बारेमा विशेषमा खुलासा गर्न चाहन्छौँ। सामाजिक सञ्जाल आज नेपाली जनताको पद्धति बनिसकेको छ। सामाजिक सञ्जालमा अहिले आएका विकृतिहरू पनि छन्, नभएका होइनन्, विकृति विसङ्गति पनि छ। सामाजिक सञ्जाललाई हामीले अब नियमन गर्नै पर्छ, त्यसको विकल्प छैन। तर सामाजिक सञ्जाललाई जसरी अहिले आएको विधेयकले अब अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गर्छ, कमजोर बनाउने काम भइराखेको छ भनेर जसरी चर्चा भएको छ, त्यो भने सत्य होइन। धेरैले भनेका छन् के भइराखेको छ, तर अभिव्यक्ति स्वतन्त्रतामाथि कसैले प्रहार गर्न सक्दैन। नेपालमा हाम्रो देशमा बोलेकै भरमा, लेखेकै भरमा कसैले जरिवाना तिर्न नपरोस्, लोकतन्त्रमा कोही पनि जेल जान नपरोस्, तर सामाजिक सञ्जाललाई हामीले मर्यादित बनाउनै पर्छ। सामाजिक सञ्जालको महत्त्व बढेको छ समाजमा होइन विश्वमा, यसको प्रभाव बढेको छ। सामाजिक सञ्जाल प्रयोग गर्ने कति छन् विश्वमा? म तथ्याङ्क दिन चाहन्छु, तपाईँलाई नयाँ कुरा दिन चाहन्छु। आज हाम्रो देशको कुरा गर्दा, अहिलेको अवस्थाको कुरा गर्दा र जनताको कुरा गर्दा र यसको बारेमा साँच्चीकै सरकारले नियन्त्रण गर्न खोजेको हो त धेरैको आशंका छ। तर प्रमुख प्रतिपक्ष दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले विधेयक फिर्ता लिन आग्रह गरेको छ। सरकारले कुनै पनि हालतमा विधेयक फिर्ता नलिने भनेको छ। अब के होला त? के छ त विधेयकमा? सामाजिक सञ्जाल प्रयोगकर्ताले कसैको मान प्रतिष्ठामा आँच पुग्ने र होच्याउने नियतले अपमानजनक शब्द, दृश्य, तस्बिरहरू ट्रोल बनाउने, गाली बेइज्जती वा तपाईहरुलाई थाहा छ व्यक्तिगत रूपमा पूर्वाग्रह भएर समाचार जथाभावी लेख्न नपाइने भएको छ। सूचना तोडफोड गरी प्रसारण गर्न नपाइने प्रचलित कानुनले निषेध गरेको छ। सबैले अहिले भरपर्दो सूचनाको रूपमा सामाजिक सञ्जाललाई लिएका छन्। सामाजिक सञ्जालमा रमाउनेहरू धेरै छन्, हामी त्यतातिर तपाईँलाई लिएर जान चाहन्नौँ। तर सामाजिक सञ्जालको कुरा गर्दाखेरि वस्तुको विज्ञापन तथा कारोबार नगर्न प्रचलित कानुनले निषेध गरेको क्रियाकलापको जनस्वास्थ्यमा प्रतिकूल असर पुर्याउने विषयवस्तु प्रचार प्रसार गर्न पाइँदैन, सामाजिक सञ्जाल प्रयोगकर्ताले गर्न नपाउने यस्ता धेरै विषयमा भने विधेयकमा समेटेको छ। हामी आज यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। हामी देशको राजनीतिक विषयवस्तुमा तपाईँहरूलाई लिएर जान चाहन्छौँ। वर्तमान सरकारको कुरा गर्न चाहन्छौँ, मन्त्रीहरूको कुरा गर्न चाहन्छौँ, मन्त्रीहरूको कार्यशैलीको कुरा गर्न चाहन्छौँ। काङ्ग्रेसका महामन्त्री गगन थापाले मन्त्रीहरूले काम नगरे पार्टी चुप लागेर नबस्ने, पार्टीले जुनसुकै बेला पनि मन्त्रीलाई हटाउन सक्ने सङ्केत गर्नुभएको छ। मन्त्रीहरूले काम नगरे के गर्ने त उहाँले प्रति प्रश्न गर्नुभएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा गर्न चाहन्छौँ। मन्त्रीहरूले काम गर्नै पर्छ, मन्त्रीहरू जिम्मेवार बन्नै पर्छ, मन्त्रीहरूको दायित्व र जिम्मेवारी छ यो देशको जनताको लागि काम गर्ने। खोइ त मन्त्रीले काम गरेको। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र माओवादीका वरिष्ठ नेता नारायण श्रेष्ठको भनाइ छ, अब प्रतिपक्षी दल चुप लागेर बस्दैन, यो सरकारले केही गरेन र प्रधानमन्त्रीमाथि उहाँ आक्रामक रूपमा प्रस्तुत हुनुभएको छ। आज हामी प्रतिपक्षी दलको नेता प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओलीको बीचमा पछिल्लो समय भेटवार्ता हुनै सकेको छैन। हिजो संसदमा प्रधानमन्त्रीले बोल्नु अघि पनि देखाउनु भयो सरकारको फेरिस्त, भन्नुभयो मैले गरेको काम हेर्नुहोस् कति धेरै छ। अनि बोलेर आएपछि पनि उहाँले खिस्टुरीकै शैलीमा प्रधानमन्त्रीले भन्नुभयो कस्तो लाग्यो त। त्यसैले प्रचण्ड र केपी शर्मा ओलीको बीचमा द्वन्द्व छ, विवादहरू छ सत्तापक्ष र प्रतिपक्षको बीचमा। साँच्चैको यसको समन्वय कसले गर्ला? काङ्ग्रेस सभापति शेरबहादुरले देउवाले गर्न सक्नुहुन्छ? हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। कम्युनिस्टहरू एक आपसमा एमाले र माओवादीको बिचमा द्वन्द्व बढेको छ। माओवादीले अब पार्टी एकता गर्ने निष्कर्ष पनि निकालेको छ। को कोसँग गर्दैछ त एकता? माधव कुमार नेपालसँग। प्रचण्ड र माधव कुमार नेपालको बिचमा फेरि वार्ता सुरु भएको छ। नेपाल कम्युनिस्ट पार्टी यस र माओवादी केन्द्रको बिचमा एकीकरण सम्भव छ। विपक्षमा पनि एकताको प्रयास जारी छ। को भन्छ त नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको महासचिव पार्टी एकीकरण भयो भने? यसबारेमा धेरै चर्चा गर्न चाहन्न, तर सानातिना कम्युनिस्ट पार्टीलाई मिलाउँदै हुनुहुन्छ प्रचण्ड। त्यो सम्भव छ? मिलाउन सक्नुहुन्छ भने जस्तो गरी पार्टी एकीकरण होला? विगतमा प्रचण्डलाई धेरै अवसर थियो, उहाँकै नेतृत्वमा रहेको माओवादी धेरै पटक फुट्यो, धेरै चिरा भयो, अहिले आएर एक हुन सक्छ, त्यो सम्भावना छ। म केही समयको विश्रामपछि आउनेछु।